नमस्ते हजुरहरू सबैलाई नेप्लिज करेन्सीमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई श्री 5 बडा महाराज धिराज वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालमा निष्कासन गरिएको रुपैयाँ 20 हरूको बारेमा जानकारी दिनको लागि आइसकेको छु। सुरुमा यो चाहिँ नेपालकै पहिलो 20 रुपैयाँको नोट रहेको छ। यो नोट चाहिँ श्री 5 बडा महाराज धिराज वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालमा निष्कासन गरिएको रुपैयाँ 20 रहेको छ। यसमा चाहिँ हामीले कल्याण विक्रम अधिकारीको हस्ताक्षर देख्न सक्छौँ। त्यसैगरी यस नोटमा हामीले राजा वीरेन्द्रलाई श्रीपेचको पहिरनमा देख्न सक्छौँ। त्यसैगरी नोटको बीच भागमा हामीले पाटनमा रहेको कृष्ण मन्दिरको तस्बिरलाई पनि देख्न सक्छौँ। र यस नोट भने 2039 सालदेखि चलन चल्तीमा आएको थियो। त्यसैगरी यसको छपाई भने ब्राडबरी विल्किन्सन एन्ड कम्पनी युकेमा गरिएको थियो। र यसमा चाहिँ हामीले प्रिफिक्स क 1 देखि प्रिफिक्स क 30 सम्म देख्न सक्छौँ। र यो नोट चाहिँ त्यसै 30 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 139 एमएमको रहेको छ। र त्यसै गरी नोटको पछाडिपट्टिको भागमा हामीले हरिण र हिमालको तस्बिरलाई देख्न सक्छौँ र राजतन्त्रको समयको राष्ट्रिय चिन्हलाई पनि देख्न सक्छौँ। र यो चाहिँ अहिले भने चेन्ज गरेर छुट्टै राखिएको छ। र यो पनि राजा वीरेन्द्रकै शासनकालमा निष्कासन गरिएको रुपैयाँ 20 रहेको छ। यसमा चाहिँ हामीले गणेश बहादुर थापाको हस्ताक्षर देख्न सक्छौँ। र यसमा अरू डिजाइन भने लगभग लगभग उस्तै नै रहेको छ, खालि यसमा हस्ताक्षर मात्रै फरक राखिएको छ। हजुरहरू सबैले देख्न सक्नुहुनेछ। र यस नोटको बारेमा भन्नुपर्दा यो नोट चाहिँ त्यस्तै 2042 सालदेखि 2048 सालको बिचतिर चलन चल्तीमा आएको थियो। र यो नोटको छपाई भने ब्राडबरी विल्किन्सन एन्ड कम्पनी युकेमा गरिएको थियो। त्यसै गरी यस नोटमा चाहिँ हामी प्रिफिक्स क 31 देखि क 40 सम्म देख्न सक्छौँ। र यो चाहिँ त्यस्तै 10 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 138 एमएमको रहेको छ। र यस नोटमा पनि हामीले गणेश बहादुर थापाको हस्ताक्षर देख्न सक्छौँ। र यस नोटमा भने डिजाइन अलिकति फरक राखिएको छ। पहिलो नोटमा चाहिँ व्हाइट बोर्डर रहेको छ भने दोस्रो प्रकारको नोटमा चाहिँ बोर्डर ब्राउन कलरको रहेको छ। हजुरहरू सबैले छुट्याउन सक्नुहुनेछ। त्यसै गरी यस नोटको बारेमा भन्नुपर्दा यो नोट चाहिँ त्यस्तै 2044 सालदेखि चलन चल्तीमा आएको थियो। र यसको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। र यसमा चाहिँ हामीले प्रिफिक्स क 41 देखि क 70 सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने क 71 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 30 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो नोट चाहिँ 70 इन्टु 138 एमएमको रहेको छ। र यस नोटमा चाहिँ हामीले हरिशङ्कर त्रिपाठीको हस्ताक्षर देख्न सक्छौँ। र यसमा पनि डिजाइन लगभग लगभग सबै उस्तै नै रहेको छ, खालि यसमा हस्ताक्षर मात्रै फरक राखिएको छ। र यस नोटको बारेमा भन्नुपर्दा यो चाहिँ 2048 सालदेखि चलन चल्तीमा आएको थियो। र यसको छपाई भने हरिसन एन्ड सन्स एलटिडी युकेमा गरिएको थियो। त्यसै गरी यस नोटमा हामीले प्रिफिक्स क 72 देखि क 100 र ख 1 देखि ख 11 सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 12 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 40 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो नोट चाहिँ 70 इन्टु 138 एमएमको रहेको छ। र यस नोटमा चाहिँ हामीले सत्येन्द्र प्यारा श्रेष्ठको हस्ताक्षर देख्न सक्छौँ। र यसमा पनि डिजाइन सबै उस्तै नै रहेको छ, खालि हस्ताक्षर मात्रै फरक राखिएको छ। र यस नोटको बारेमा भन्नुपर्दा यो चाहिँ 2053 सालदेखि चलन चल्तीमा आएको थियो। र यस नोटको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। र यस नोटमा हामीले ख 13 देखि ख 42 सम्म देख्न सक्छौँ। त्यसै गरी यसको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 53 रहेको छ। त्यसै गरी यो नोट चाहिँ त्यस्तै 40 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो नोट चाहिँ त्यस्तै 70 इन्टु 138 एमएमको रहेको छ। र यस नोटलाई चाहिँ सत्येन्द्र प्यारा श्रेष्ठको फर्स्ट इस्यु भनेर पनि चिनिन्छ, किनभने यसमा सिरियल नम्बर सानो नम्बरको रहेको छ। र दोस्रो प्रकारको नोटमा चाहिँ सिरियल नम्बर ठुलो रहेको छ। हजुरहरू सबैले छुट्याउन सक्नुहुनेछ।
र दोस्रो प्रकारको नोटको बारेमा भन्नुपर्दा यसमा पनि हामीले सत्येन्द्र प्यारे श्रेष्ठकै हस्ताक्षर देख्न सक्छौँ र यसमा चाहिँ सिरियल नम्बर अलिकति ठुलो रहेको छ। र यो नोट चाहिँ त्यस्तै 2057 सालदेखि चलन चल्तीमा आएको थियो र यसको छपाई भने गिसेक एन्ड ड्रिब्रियन्ट GmbH जर्मनीमा गरिएको थियो। र यसमा चाहिँ हामीले प्रिफिक्स ख 54देखि ख 93सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 94 रहेको छ। र त्यसै गरी यस नोट चाहिँ त्यस्तै 40 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 138 एमएमको रहेको छ। र यस नोटमा चाहिँ हामीले दिपेन्द्र पुरुष ढकालको हस्ताक्षर देख्न सक्छौँ। यसमा पनि डिजाइन लगभग उस्तै नै रहेको छ, खालि यसमा हस्ताक्षर मात्रै फरक राखिएको छ। र यो नोट चाहिँ त्यस्तै 2058 सालदेखि चलन चल्तीमा आएको थियो। र यसको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। र यसमा चाहिँ हामीले प्रिफिक्स ख 95देखि ख 100 र ग 1देखि ग 14सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ग 15 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 20 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 138 एमएमको रहेको छ। र यिनीहरू चाहिँ सबै राजा वीरेन्द्रकै शासनकालमा निष्कासन गरिएको रुपियाँ 20हरू रहेको छ। यस्तै गरी पुरानो पैसा र कोइनहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र त्यसै गरी डिस्क्रिप्सनमा दिएको पेजलाई पनि फलो गरिदिनु होला। धन्यवाद।